अन्तरिक्ष इतिहासमा नयाँ उपलब्धि हासिल गर्दै ऐतिहासिक आर्टेमिस द्वितीय अभियानको अन्तरिक्ष टोली करिब 10 दिनको यात्रापछि सुरक्षित रूपमा पृथ्वीमा फर्किएको छ। यो अभियानले मानवलाई पुनः चन्द्रमाको नजिक पुर्याउने महत्त्वपूर्ण परीक्षण मिसनका रूपमा काम गरेको छ। शनिबार अन्तरिक्ष यात्रुहरूको टोली प्रशान्त महासागरमा सफल अवतरण गरेको हो। Commander Reid Wiseman, pilot Victor Glover, Christina Koch र क्यानाडाका जेरेमी हान्सेन रहेको टोलीले चन्द्रमाको टाढाको भाग, पूर्ण सूर्यग्रहण र ग्रहहरूको अद्भुत पंक्ति अवलोकन गर्दै ऐतिहासिक यात्रा सम्पन्न गरेको थियो। एनएएसए का अनुसार ओरियन क्याप्सुल पृथ्वीको वायुमण्डलमा प्रवेश गर्दा अत्याधिक ताप र प्लाज्माको घेरामा परेको थियो। ध्वनिको गतिभन्दा 33 गुणा तीव्र गतिमा प्रवेश गरेको क्याप्सुलमा करिब 6 मिनेटसम्म सञ्चार अवरुद्ध भए पनि पछि सुरक्षित रूपमा पुनः सम्पर्क स्थापित भएको थियो। पुनः प्रवेशपछि करिब 39,693 किलोमिटर प्रति घण्टा गतिबाट घट्दै क्याप्सुल प्रशान्त महासागरमा अवतरण गरेको हो। उद्धार टोलीले हेलिकप्टर मार्फत अन्तरिक्ष यात्रीहरूलाई अमेरिकी नौसेनाको जहाज युएसएस जोन पी मुत्रासम्म सुरक्षित रूपमा पुर्याएको थियो। यस अभियानलाई आगामी चन्द्र अवतरण योजनाको परीक्षण उडानका रूपमा लिएको छ। सम्बन्धित कार्यक्रम अन्तर्गत अब आर्टेमिस तृतीय र आर्टेमिस चतुर्थ मिसन मार्फत थप परीक्षण र चन्द्रमाको दक्षिणी ध्रुवमा मानव अवतरणको लक्ष्य राखिएको छ।